यस कार्यक्रमका सभापतिज्यू र त्यस्तै गरेर राष्ट्रिय योजना आयोगका सदस्यज्यू, डेपुटी गभर्नरज्यू, नेपाल राष्ट्र बैंकका पूर्व गभर्नरज्यू, मान्यज्यू, एफएनसिसिआई सिएनआई चेम्बरका उपाध्यक्ष लगायत वरिष्ठ पदाधिकारीज्यूहरू, bankers association, development bankers association, वित्त कम्पनी एसोसिएसन र लघुवित्त वित्तीय संस्था सङ्घका पदाधिकारी सरहरू, नेपाल राष्ट्र बैंकका वर्तमान तथा पूर्व कार्यकारी निर्देशकज्यूहरू, वरिष्ठ आमन्त्रित सदस्य साथीहरू र त्यस्तै गरेर महिला तथा सदर्भित पत्रकार मित्रहरू, मलाई एउटा छोटो समयको सानो प्रस्तुतिको लागि अनुरोध गरिएअनुसार म एउटा छोटो प्रस्तुति यहाँहरूसँग राख्ने अनुमति चाहन्छु। खास गरी आज हामी अघि हाम्रो कमेन्टेटर केशव आचार्य सरले भने जस्तै मौद्रिक नीतिको एकदम सङ्घारमा आइसकेका छौँ र त्यसको सबमा कमसेकम क्लिकमान्डु.कमले पनि भोलिका दिनमा ब्याङ्किङ सिस्टममा खास गरी के कस्ता स्ट्रेसहरू छन् र त्यसलाई मौद्रिक नीतिले कसरी एड्रेस गर्नु पर्ला भन्ने विषयमा कमसेकम फ्लोर ओपन गरिदिने हिसाबले यो कार्यक्रम राखेको जस्तो मलाई लागेको छ। र सायद नेपाल राष्ट्र ब्याङ्कले भोलिका दिनमा मौद्रिक नीति तयार गरिरहँदा, ड्राफ्ट गरिरहँदा पक्कै पनि सरोकारवालाहरूसँग सुझावहरू सङ्कलन गर्नेछ। हिजो मात्र मैले चाहिँ सरोकारवालाहरूको सुझाव आह्वान गरेको पनि देखिसकेको छु। पक्कै पनि हामी भोलिका दिनमा पनि सुझावहरू दिने नै छौँ। तथापि अहिले ब्याङ्किङ सिस्टम अथवा ओभरअल सिस्टम चाहिँ कसरी चलिरहेछ, के छ स्थिति, सरसर्ती मैले प्रेजेन्टेसन चाहिँ राख्न चाहन्छु र स्ट्रेसको एरियाहरू कुन कुन छ र कसरी एड्रेस गर्नु पर्ला भन्ने सरसर्ती एकदमै छोटो प्रस्तुतिको लागि मैले अनुमति चाहन्छु। अलिकति सिचुएसन हेऱ्यो भने हामी अहिले नेपाल राष्ट्र बैंकका उद्देश्यहरू विविध प्रकारका छन्। अघि पूर्व गभर्नरज्यूले भने जस्तै राष्ट्र बैंकका उद्देश्यहरू खास गरी सर्टन स्थायित्वहरू भनौँ न, खास गरी मौद्रिक स्थायित्व, त्यस्तै गरेर चाहिँ बाह्य क्षेत्र स्थायित्व, त्यस्तै गरी ब्याज दर स्थायित्व, ब्याङ्किङ क्षेत्र स्थायित्व लगायतका हाम्रा उद्देश्यहरू छन्। ती हुँदाहुँदै पनि एक्सपेक्टेसन, पब्लिक एक्सपेक्टेसन र हाम्रो बिजनेस ग्रुपको एक्सपेक्टेसन चाहिँ मोनिटरी पोलिसीका कोर एरियाहरूमा भन्दा पनि रेगुलेटरी एरियामा अथवा सुपरभाइजरी एरियाहरूमा चाहिँ के कस्तो सम्बोधन हुनुपर्ला भन्ने बढी हाम्रो एक्सपेक्टेसन हुन्छ। मौद्रिक नीतिले सम्बोधन त्यतापट्टि गरिदियोस् भन्ने ठानिराखेका हुन्छौँ र हामी आफ्नो चाहिँ के अरे कोर चाहिँ उद्देश्यभन्दा बाहिर जान सक्दैनौँ। नेपाल राष्ट्र ब्याङ्क आफ्नो कोर उद्देश्यभन्दा बाहिर जान सक्दैन र कतिपय चाहिँ स्टेक होल्डरहरूका कन्फ्लिक्टिङ डिमान्डहरूलाई फुलफिल गर्न सक्दैन। तथापि नेपाल राष्ट्र ब्याङ्कले monetary policy through different stake होल्डरका इन्ट्रेस्टहरूलाई सम्बोधन गर्ने अथवा प्रब्लमहरूलाई सम्बोधन गर्ने प्रयास चाहिँ गरिरहेको हुन्छ। र यसमा अघि माननीय मन्त्रीज्यूले, पूर्व गभर्नरज्यूले पनि भनेअनुसार नै मोनिटरी पोलिसी र फिस्कल पोलिसीको बिचमा एकदमै राम्रो कोअर्डिनेसनको आवश्यकता पर्छ र कतिपय यसपालिको बजेटमा हेरियो, हामीले हेरियो भने केही फिस्कल पोलिसीले मोनिटरी पोलिसीले बोल्नुपर्ने विषयवस्तुहरूलाई पनि फिस्कल पोलिसीले नै बोलिसकेको अवस्था छ। त्यसलाई पक्कै पनि नेपाल राष्ट्र ब्याङ्कले भोलिका दिनमा के कसरी एड्रेस गर्छ, गर्ने नै छ। अलिकति हामीले चाहिँ करेन्ट सिनारियोलाई हेऱ्यौँ भने हामी इन्फ्लेसन एकदम कम्फर्टेबल जोनमा छौँ। हाम्रो टार्गेटेड इन्फ्लेसन अथवा यो वर्ष चाहिँ जति हुन्छ भनेको थियो इन्फ्लेसन, त्योभन्दा पनि हामी तल्लो लेभलमा छौँ। त्यसले गर्दा हामीलाई इन्फ्लेसनको प्रेसर छैन। त्यस्तै गरेर फरेन एक्सचेन्ज रिजर्भमा हामी एकदमै कम्फर्टेबल छौँ, जसले गर्दा हाम्रो भनौँ न ओभरअल चाहिँ के अरे क्रेडिट फ्लोलाई पनि यसले सपोर्ट गर्न सक्छ अथवा इम्पोर्टलाई कन्टेन्ट गर्न सक्छ भन्ने कुराहरू देखाइरहेको छ। त्यस्तै गरेर ग्रोथमा पनि हामी पोजिटिभ नै छौँ। इम्पोर्ट पनि बढिरहेको छ, एक्सपोर्ट पनि बढिरहेको छ, ट्रेड डेफिसिट घट्दो क्रममा छ। त्यस्तै गरेर रेमिटेन्स ग्रोथ पनि कम्फर्टेबल छ भनेपछि अरू हाम्रा चाहिँ इन्डिकेटरहरू पनि पोजिटिभ इन्डिकेटरहरू छन्। त्यो सायद हाम्रो योजना आयोगको सदस्यज्यूले पनि पछि कुरा राख्नु नै हुनेछ। र अलिकति हाम्रो ब्याङ्किङ सिस्टमभित्र छिरेर हेर्ने हो भने चाहिँ अलिकति हामी क्यापिटल एडिक्वेसी रेसियो CCAR हामी जुन चाहिँ 8.5% मिनिमम हुनुपर्ने हो, हामी अहिले चाहिँ ओभरअलमा 9.59%मा छौँ भनेपछि अलिकति हामी क्यापिटलमा स्ट्रेसमा छौँ। त्यसको लागि पक्कै पनि आगामी मोनिटरी पोलिसीमा नेपाल राष्ट्र ब्याङ्कले केही न केही सोच्ने ठाउँहरू छ। त्यस्तै गरी क्यापिटल एडिक्वेसी रेसियो पनि हाम्रो 11%को चाहिँ के अरे न्यूनतम हुनुपर्नेमा हामी 12.39%मा मात्रै छौँ। त्यसले गर्दा त्यहाँ पनि हामी अलिकति स्ट्रेसमै छौँ। अर्को हाम्रो stress area NPL non performing loan, अहिले म ट्रेन्ड पनि देखाउँछु। हाम्रो नन पर्फर्मिङ लोन चाहिँ एकदमै इन्क्रिजिङ ट्रेन्डमा गइरहेको छ। खास गरी यो मोनिटरी पोलिसी अथवा नेपाल राष्ट्र ब्याङ्कको फङ्सनले मात्र भन्दा पनि ओभरअल इकोनोमीमा आएको स्ट्रेसको रिफ्लेक्सन चाहिँ अहिले यो एनपिएलमा भइरहेको छ, जसलाई हामीले सम्बोधन गर्नुपर्ने आवश्यकता देखिन्छ भोलिका दिनमा। त्यस्तै गरेर हाम्रो क्रेडिट ग्रोथ र डिपोजिट ग्रोथ अथवा चाहिँ स्थिति हेर्ने हो भने पनि हामी एकदमै के भन्छ नियर टु जिडिपीको भने 100% जति क्रेडिट ग्रोथ भइसक्यो। अब हाम्रो ओभरअल इकोनोमीले धान्न सक्छ कि सक्दैन एडिसनल क्रेडिट चाहिँ, होइन? यदि चाहिँ ग्रोथ नहुने हो, जिडिपी ग्रोथ नहुने हो भने क्रेडिट ग्रोथ मात्रै भएर फेरि इकोनोमीले धान्न सक्छ कि सक्दैन भन्ने अर्को खालको कुराहरू हुनसक्छ। त्यस्तै गरेर अब लोन अकाउन्ट र डिपोजिट एकाउन्टहरूको पनि चाहिँ कुराहरू छ। अब अलिकति क्यापिटलतिर हामीले हेऱ्यौँ भने हाम्रो क्यापिटल चाहिँ यो 2029देखि अहिलेको मिड अप्रिलसम्मको सिनारी हेऱ्यो भने हाम्रो टोटल क्यापिटल फन्ड पनि घट्दो क्रममा छ भने सिसिएआर पनि घट्दो क्रममा रहेको छ, जुन अघि पनि मैले भने 12.39% र 9.5% भनेपछि अब थप यहाँ डिटोरिएसन आउन नदिन हाम्रा मौद्रिक नीतिका औजारहरू के हुन सक्छन् अथवा कतिपय इन्स्टिट्युसनहरू जस्तो यहीँ हेऱ्यौँ भने बिलो 8.5% नै अब अहिले हामी दुईवटा वाणिज्य ब्याङ्कहरू बिलो 8.5%को चाहिँ के अरे सिसिएआरमा छौँ, होइन? अब क्यापिटल इन्जेक्सन गर्ने हाम्रा ढोकाहरू भला अरू चाहिँ के अरे इन्स्ट्रुमेन्टहरूलाई पनि हामीले ओपन अप गरेका छौँ नेपाल राष्ट्र ब्याङ्कले। तथापि योभन्दा पनि एडिसनल कुनै मेजर्सहरू खोज्नुपर्ने अवस्था पनि भोलिका दिनमा आउन सक्छ जस्तो लाग्छ मलाई। त्यस्तै गरेर 8.5 to 9% हेर्नु हो भने 10वटा संस्थाहरू छन्, होइन? यो वर्षलाई काउन्टर सिक्लिकल बफर छैन, तर भोलिका दिनमा अरू एडिसनल जस्तो हामी अहिले चाहिँ सिस्टमेटिकली इम्पोर्टेन्ट ब्याङ्क आइडेन्टिफाई गर्ने भन्ने कुराहरू गरिरहेछौँ भनेपछि पक्कै पनि त्यसमा अलिकति थप नियामकीय व्यवस्थाहरू आउला। त्यो नियामकीय व्यवस्थाहरू आइरहँदाखेरि बफर क्यापिटलको आवश्यकता पर्ने हो कि त्यसतिर पनि भोलि सोच्नुपर्ने अवस्था छ। त्यस्तै गरेर एबोभ 9% जम्मा हामीसँग 8वटा इन्स्टिट्युसनहरू मात्रै छ यो कमर्सियल ब्याङ्कको स्थिति हेऱ्यो भने। डिपोजिट ग्रोथ चाहिँ नि कन्टेन्ट राम्रै छ, तथापि मिक्स हेऱ्यो भने चाहिँ कस्तो देखिन्छ भने हाम्रो चाहिँ फिक्स्ड डिपोजिटको ग्रोथ चाहिँ बिस्तारो घट्दो क्रममा रहेको छ। जस्तो हाम्रो मिड जुलाई 2023 हेऱ्यो भने झन्डै झन्डै 58% चाहिँ टोटल चाहिँ के अरे फिक्स्ड डिपोजिट थियो भने अहिले हामी 50.68%मा आइसकेका छौँ। यसको मतलब मैले दुईवटा कुरालाई जोड दिन खोजेको हो। एउटा त कतै हाम्रो चाहिँ इन्स्टिट्युसनल डिपोजिटहरू ब्याङ्किङ इन्डस्ट्रीमा आउनुको सट्टा अन्यत्र यदि प्रोडक्टिभमा गएको भए त पोजिटिभै हो, तर त्योभन्दा अन्यत्र सेक्टरमा पनि पो गइरहेको छ कि अथवा इन्स्टिट्युसनल डिपोजिटरहरू डिपोजिट गर्नमा निरुत्साहित भइरहेको हो कि एउटा कुरो देखिन्छ भने अर्कोतिर पिपुल अथवा चाहिँ के अरे इन्स्टिट्युसनहरू अलिकति इन्ट्रेस्ट सेन्सिटिभ हुँदै गएको पनि देखिन्छ। किनभने एकदमै अहिले चाहिँ इन्ट्रेस्ट रेट लोवर डाउन भइरहेछ, घटिरहेको अवस्था छ। त्यो बेलामा मान्छे डिपोजिट गर्नलाई अथवा सेभिङ गर्नलाई चाहिँ उत्साहित नभएको अवस्था हो कि भन्नेसम्म पनि देखिन्छ। त्यसकारण यसतर्फ पक्कै पनि भोलिका दिनमा मोनिटरी पोलिसीले सोच्ला जस्तो लाग्छ। अब अलिकति डिपोजिट रेट हेऱ्यौँ भने हाम्रो अहिले एभरेज डिपोजिट रेट जम्मा जम्मी 4.545% भला यो चाहिँ नि भनौँ न हाम्रो चाहिँ इन्फ्लेसन रेटभन्दा हाई नै छ। तथापि यो लेभलमा भोलि डिपोजिट मोबिलाइजेसन अथवा चाहिँ सेभिङ मोबिलाइजेसन चाहिँ कतिको उत्साहित हुनसक्छ होइन, कतै निरुत्साहित पो हुनसक्छ कि। त्यसकारण अब डिपोजिट रेटलाई योभन्दा तल जान दिनुहुन्छ वा हुँदैन, पक्कै पनि सेन्ट्रल ब्याङ्कले भोलिका दिनमा पोलिसी बनाइरहँदाखेरि सोच्ला। अहिले अलिकति भनौँ न खास गरी सहकारी क्षेत्रमा सानोतिनो समस्या आएको कारणले अथवा सानोतिनो नभनौँ समस्या आएको कारणले गर्दा डिपोजिट सिफ्ट हुने चाहिँ के अरे क्रम अलिकति घट्दो क्रममा छ। तथापि भोलि हाम्रो डिपोजिट कतै अन्यत्र सेक्टरमा सिफ्ट हुनसक्छ कि अथवा स्पेकुलेसनतर्फ पो जान्छ कि भन्ने पनि मोनिटरी पोलिसी बनाउने मान्छेहरूले सोच्नुपर्ने अवस्था यहाँबाट देखिन्छ।
र लोन एन्ड एडभान्सेसको चाहिँ के अरे स्थिति हेऱ्यो भने हाम्रो ग्रोथ जुन अघि हामीले भनेका थियौँ 12.5%को ग्रोथ, त्यो स्थिति त्यो ग्रोथ चाहिँ नि यो थर्ड क्वार्टरसम्मको डेटाहरूले हुन सक्ने प्रोबाबिलिटी त्यति देखाइरहेको छैन। जति हामी एक्सपेक्टेसन गर्छौँ त्यति ग्रोथ नहुने सम्भावना पनि देखिन्छ। र सेन्ट्रल ब्याङ्कले अथवा ब्याङ्किङ सिस्टमले हेर्न सक्ने भनेको सप्लाई साइड हेर्न सक्छ, हामी सप्लाई साइडबाट फेसिलिटेट गर्न सक्छौँ तर डिमान्ड क्रिएसन गर्न सक्दैनौँ। केही हदसम्म चाहिँ भनौँ न एउटा कुनै सेक्टरमा चलायमान बनाएर केही हदसम्म डिमान्ड क्रिएसन गर्न सकौँला, तर डिमान्ड क्रिएसन गर्नलाई फिस्कल साइड नै चाहिँ स्ट्रङ हुनुपर्छ र त्यसलाई क्याप्चर गर्न सक्ने गरी ब्याङ्किङ सिस्टम चाहिँ रबस्ट हुनुपर्छ भन्ने यसले देखाइरहेछ। त्यसकारण ग्रोथलाई पनि अबको प्रोजेक्सन गरिरहँदा यसपालिको चाहिँ के अरे भनौँ ओभरअल जिडिपी ग्रोथसँग टाइअप गरिरहँदाखेरि ग्रोथ कति लिने हो पक्कै पनि सेन्ट्रल ब्याङ्कले भोलिका दिनमा सोच्ला नै जस्तो लाग्छ। र इन्ट्रेस्ट रेट हेर्ने हो भने एकदम उत्साहित भनौँ न, खास गरी निजी क्षेत्र जो लगानीको लागि चाहिँ इच्छुक हुनुहुन्छ उहाँहरूको लागि एकदमै चाहिँ के अरे कम्फर्टेबल पोजिसन छ। बेस रेट नै जम्मा अहिले 6.29%मा गएको छ भनेपछि हाम्रो अहिले ल्यान्डिङ रेट के भन्छ अब कर्जाको ब्याज दर चाहिँ एकदमै तल्लो तहमा आएको छ र यसको आधारमा हामीसँग लगानी गर्ने डिफ्रेन्ट स्पेसहरू क्रिएसन गर्न सक्छौँ, त्यसमा अगाडि बढ्न सक्छौँ, मार्केट क्याप्चर गर्न सक्छौँ भन्ने चाहिँ यसले देखाइरहेको छ। त्यस्तै गरेर रेट पनि हेऱ्यो भने एभरेज 8.22% मात्रै छ, जबकि हिजो हामी 12.5%सम्मको चाहिँ के अरे इन्ट्रेस्ट रेट हामी पुगेको अवस्था थियो। र म राष्ट्र ब्याङ्कको अनुभवले मलाई के भन्यो भने विगतमा निजी क्षेत्रले जहिले पनि ब्याजदर अथवा ब्याजदरको कारणले चाहिँ के भन्छ अब इन्भेस्टमेन्ट अथवा के भन्छ लगानी प्रभावित भयो भन्ने कुराहरू थियो। सायद ब्याजदर मात्रै भएको भए अहिले क्रेडिट ग्रोथ चाहिँ नि हाम्रो त्यो लेभलमा मात्र हुनुपर्ने होइन, त्योभन्दा माथि हुनुपर्ने होला र एडिसनल लोन डिमान्ड पनि हुनुपर्ने होला, तर ब्याजदर मात्र रिजन होइन रहेछ भन्ने कुरा चाहिँ अहिलेको क्रेडिट ग्रोथले पनि देखाएको अवस्था छ। त्यसकारण अरू इन्भाइरोमेन्टहरू खास गरी चाहिँ के अरे म्याक्रो इकोनोमिक फन्डामेन्टल्सहरू नै सबल नभइकन चाहिँ क्रेडिट ग्रोथ यसै ब्याङ्किङ सिस्टमले चाहेर मात्र हुने स्थिति छैन। यति मैले यहाँ निवेदन गर्न चाहेँ। र हाम्रो क्रेडिटको कम्बिनेसन हेऱ्यो सेक्टरल रूपमा भने चाहिँ भनौँ न टर्म लोनको हिस्सा ठुलो हिस्सा छ। र यहाँ अलिकति के पनि देखिन्छ भने नेपाल राष्ट्र ब्याङ्कले चालु पुँजी कर्जा मार्गदर्शन लागू गर्यो। त्यो चालु पुँजी कर्जा मार्गदर्शन लागू गरिसकेपछि अलिकति वर्किङ क्यापिटल नेचरको लोन चाहिँ टर्म लोनमा सिफ्ट भएको स्थिति पनि छ, किनभने राष्ट्र ब्याङ्कले पर्मानेन्ट वर्किङ क्यापिटलको परिकल्पना गर्यो जसको लागि लङ टर्म फाइनेन्सिङ आवश्यक पर्ने हो। हामी हिजोसम्म सर्ट टर्म फाइनेन्सिङ गरेर बसिरहेको थियौँ भने रियल रिक्वायरमेन्ट अनुसारको फाइनेन्सिङतिर अहिले चाहिँ सिस्टम हिँडिरहेको यो ग्राफ यो चार्टले देखाइरहेको अवस्था छ। र स्पेसिफाइड सेक्टर ल्यान्डिङ तर्फ हेऱ्यो भने हामीसँग रुमहरू करिब करिब भनौँ न हाम्रो यो स्मल एन्ड मिडियम इन्टरप्राइजेसमा अझै पनि फोकस गर्नुपर्ने स्थिति छ, त्यसलाई प्रमोट गर्नुपर्ने स्थिति छ। तर यदि सेक्टरल एनपिए भरिका दिनमा हेऱ्यो भने फेरि एसएमईमा चाहिँ एनपिए अलिकति राइज भएको स्थिति छ। त्यसकारण ती इस्युजहरूलाई पनि समाधान गर्दै एसएमई सेक्टरमा चाहिँ के अरे कर्जा प्रवाह गर्नुपर्ने अवस्था छ। त्यसको लागि पनि पक्कै पनि मोनिटरी पोलिसीले केही न केही अध्ययन गर्ला अथवा सोच्ला भन्ने कुरो मैले निवेदन गर्न चाहेँ। अघि पनि मैले निवेदन गरेँ कि नन पर्फर्मिङ लोनको ग्राफ चाहिँ नि अलिकति अनप्रेडिक्टेबल भन्दा पनि अझै अब घट्ला भन्नुभन्दा पनि अझै मासतिर जाने हो कि, किनभने यो असार मसान्तमा पनि हामीले जतिखेर वर्किङ क्यापिटल गाइडलाइन लागू गऱ्यौँ र चाहिँ के अरे ओभर फाइनेन्सिङ भएको पोर्सनको चाहिँ 82 असार मसान्तको अन्तिम किस्ता भुक्तानी गर्नुपर्छ भनेर किस्ताबन्दी रूपमा चाहिँ तोकेका थियौँ भने अब यो 82 असारमा अन्तिम किस्ता भुक्तानी गर्नुपर्ने अवस्था अथवा टाइम आएको छ। त्यसले गर्दाखेरि कतै यो चाहिँ असार मसान्तमा फेरि चाहिँ राइज हुने हो कि, त्यस कारण यसको म्यानेजमेन्टमा चाहिँ overall banking system plus central ब्याङ्कले पनि अलि बढी वर्कआउट गर्नुपर्ने मैले अनुभूत गरेको छु। र अलिकति हाम्रो अहिले इकोनोमीको अथवा भनौँ न ओभरअल ब्याङ्किङ सिस्टमको।
सर्टेन स्ट्रेन्थहरू हामीसँग चाहिँ एक्सटर्नल सेक्टर एकदमै कम्फर्टेबल छ भने चाहिँ अघि मैले भने हामी फाइनेन्सिङ गर्नको लागि चाहिँ के भन्छ इम्पोर्ट फाइनेन्सिङ गर्नको लागि हामीसँग पर्याप्त रकमहरू छ। तथापि भोलि त्यो पनि फेरि एकदमै कन्जम्सन ओरिएन्टेड मात्र भइदियो र त्यसले प्रोडक्सन बढाएन भने भोलि फेरि यही सेक्टरमा स्ट्रेस आउने हो कि त्यतातिर पनि सजग हुनुपर्ने अवस्था जस्तो लाग्छ। हाम्रो चाहिँ राष्ट्रिय योजना आयोगको सदस्यज्यूले पनि पछि राख्नु होला यो एरियामा। त्यस्तै गरेर हामीसँग लिक्विडिटी, एम्पल लिक्विडिटी छ, लगानी गर्न हामी सक्ने अवस्थामा छौँ र व्यवस्थापन गर्न पनि गाह्रो भइरहेको अवस्था छ। राष्ट्र ब्याङ्कले डेली रूपमै चाहिँ के भन्छ डिपोजिट लिइरहेको स्थिति छ। हामीसँग लिक्विडिटी छ, लोवर इन्ट्रेस्ट रेट, हामीसँग एकदम राम्रो मार्केट छ, ब्याजदर चाहिँ एकदम तल आएको छ, लगानी गर्न पर्याप्त अवसरहरू छन्। त्यस्तै गरी एडिक्वेट चाहिँ अनक्याप्चर सेक्टर, अहिले बजेटले नै हेर्नुभयो भने एसएमई सेक्टरलाई फोकस गर्ने, त्यस्तै गरेर चाहिँ IT सेक्टरमा फोकस गर्ने, त्यस्तै गरेर सिएचको अवधारणा लगायत डिफ्रेन्ट सेक्टरमा लगानीको नयाँ रुमहरू क्रिएसन गरेको छ। त्यसलाई निजी क्षेत्रले, त्यसलाई चाहिँ ब्याङ्किङ सेक्टरले क्याप्चर गर्न सक्छ र त्यसको बेसिसमा चाहिँ भोलि चाहिँ लगानीको अवसरहरू सिर्जना हुन सक्छन् र त्यसलाई पक्कै पनि ब्याङ्किङ सिस्टमले ट्याप गर्न सक्छ। हामीसँग केही स्ट्रेन्थहरू छन् तर सर्टेन च्यालेन्जेसहरू पनि छन्, त्यति सजिलै छैन। राष्ट्र ब्याङ्क अथवा चाहिँ ओभरअल चाहिँ मोनिटरी पोलिसी बनाइरहँदा जसमध्ये खास गरी हेर्नु हो भने स्टेसन क्यापिटल एडिक्वेसी अघि नै हामीले हेऱ्यौँ, कतिपय ठाउँहरूमा चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू क्यापिटलको कारणले पनि लोन दिन्छु भन्दा पनि दिनु नसक्ने अवस्थामा हुनुहुन्छ। त्यसको लागि सर्टेन टुलहरूको आवश्यकता हुनसक्छ। भोलिका दिनमा हामीले त्यसलाई सधैँभरि कन्टेन्ट गर्ने हो कि अथवा सर्टेन लेभलको ग्रोथ चाहिँ के अरे एब्जर्ब गर्न सक्ने गरी क्यापिटललाई सपोर्ट गरिदिने हो, त्यसतिर पक्कै पनि राष्ट्र ब्याङ्कले भोलिका दिनमा सोच्ला। त्यस्तै गरेर राइजिङ लेभल अफ एनपिएल, अब भला यो अहिलेको बजेटले पनि चाहिँ एसेट म्यानेजमेन्ट कम्पनीको परिकल्पना गरेको छ, तथापि त्यो एसेट म्यानेजमेन्ट कम्पनी आजको मिति आजको भोलि स्थापना भइहाल्ने र त्यसले सबै चाहिँ एनपिएलाई के भन्छ अक्वायर गरिहाल्ने अवस्था नआउन सक्छ। किनभने अहिलेसम्म मैले सुनेको झन्डै झन्डै 15 वर्ष भइसक्यो यो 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 चाहिँ के अरे एसेट म्यानेजमेन्ट कम्पनीको कन्सेप्ट। त्यसको लागि सर्टेन कानुनी प्रावधान चेन्जदेखि लिएरका कुराहरू होलान्, तथापि एउटा पोजिटिभली अहिले चाहिँ बजेटमै बोलेर आएको छ। यसले एनपिए म्यानेजमेन्टमा भोलिका दिनमा सहजता प्रदान गर्नेछ। ब्याङ्किङ सिस्टमले प्लस सेन्ट्रल ब्याङ्कले एनपिए म्यानेजमेन्टमा विशेष चाहिँ ध्यान दिनु पर्ला भोलिका दिनमा मोनिटरी पोलिसी बनाइरहँदाखेरि भन्ने जस्तो लाग्छ मलाई। एक्सेस लिक्विडिटी ब्याङ्किङ सिस्टमको कस्ट बढाउनको लागि यो च्यालेन्जको रूपमा पनि रहेको छ, किनभने डिपोजिटरलाई इन्ट्रेस्ट तिर्नु परेकै छ, चाहिँ के अरे सिस्टममा ब्याङ्किङमा डिपोजिट चाहिँ आएको छ, अनावश्यक रूपमा कस्ट बढिरहेको छ र त्यसलाई यदि हामीले टाइमली म्यानेज गर्न सकेनौँ भने यो च्यालेन्ज हुनसक्छ। त्यस्तै गरेर डिक्रिजिङ प्रफिटेबिलिटी ब्याङ्किङ सिस्टमको हाम्रो यही क्लिकमान्डु.कमले निकालेको अहिलेको यो बुकमै मात्र हेऱ्यो, पृथ्वीबहादुर पाण्डे सरको लेख भने मैले पनि सरस्वती यसो हेर्ने मौका पाएको थिएँ, त्यो हेऱ्यो भने पनि मैले एक्सपेक्ट गर्ने चाहिँ कमसेकम रिटर्न अन इक्विटी 15%मा अहिले एभरेज रिटर्न अन इक्विटी 8%मा मात्र 8% एभरेजमा आइसकेको छ। कतिपय ब्याङ्क वित्तीय संस्था त 2% 3% पनि रिटर्न दिन सक्ने अवस्थामा हुनुहुन्न भनेपछि यो चाहिँ के अरे स्थितिले कतै चाहिँ के अरे त्यो इन्भेस्टरहरू डिमोटिभेटेड हुने त होइनन्। त्यस कारण एउटा सर्टेन लेभलको चाहिँ के अरे रिटर्न अन इक्विटी पनि आवश्यक पर्छ होला। त्यसमा पनि सेन्ट्रल ब्याङ्कले कसरी सोध्छ भोलिका दिनमा रिटर्न अन इक्विटी घटिरहेको स्थिति छ, मुनाफा घटिरहेको छ, एनपिएलको कारणले गर्दा क्यापिटलमा स्ट्रेस छ, अरू एरियाहरूमा स्ट्रेस छ। इन्क्रिजिङ ब्याङ्किङ फ्रड हेर्नुहोस्, अब अहिले मात्र पनि हामी ब्याङ्किङमा जागिर खाने मान्छेहरू चाहिँ हाम्रा डिफ्रेन्ट कानुनको कारणले र काम गरिसकेपछि लामो अवधिपछि पनि चाहिँ के भन्छ अब मुद्दा मामिलाको कारणले गर्दा कति सेक्युर्ड छौँ होइन, फ्रडहरू बढिरहेको छ, त्यसलाई कसरी मिनिमाइज गर्ने हो, त्यसलाई कसरी क्याप्चर गर्ने हो, त्यो कुराहरू पनि होला। र कन्सोलिडेसन अहिले हामी भनिहाल्यौँ, यहीँभित्र लेख पनि छ भन्यौँ हामी। विकास ब्याङ्क वित्त कम्पनीको सङ्ख्या हामी कहाँमा कति थियो, वाणिज्य ब्याङ्कको सङ्ख्या हामी 31-32बाट हामी अहिले चाहिँ 20मा झरिसकेका छौँ। कन्सोलिडेसन त गऱ्यौँ, अब यसलाई सस्टेनेबल कसरी बनाउने त्यो च्यालेन्जेस छ। त्यो च्यालेन्जको लागि सेन्ट्रल ब्याङ्कले पक्कै पनि पोलिसीले एड्रेस गर्ला। त्यस्तै गरेर सिस्टमेटिकली इम्पोर्टेन्ट ब्याङ्कको हामी कार्यविधि ड्राफ्ट गरिरहेछौँ अथवा केही न केही लिएर आउँला र यसले भोलि एडिसनल चाहिँ के भन्छ सुपरभाइजरी टुल्सहरू, एडिसनल रेगुलेटरी टुल्सहरू इन्जेक्ट हुन सक्छन्, जसको कारणले गर्दा अब चाहिँ त्यो सिस्टमलाई हामीले कसरी इम्प्लिमेन्ट गर्ने एउटा च्यालेन्ज हुनसक्छ। सेन्ट्रल ब्याङ्कले यसमा पनि सोच्ला र यसमा खालि क्यापिटलको आधारमा, ट्रान्ज्याक्सनको आधारमा अथवा चाहिँ ओभरअल चाहिँ एसेटको आधारमा भन्दा पनि कुनै एउटा संस्था, कुनै यस्ता संस्थाहरू पनि हुन सक्छन् जुन मुलुकको लागि, इन्टरनेसनल ब्याङ्किङको लागि, इन्टरनेसनल ट्रान्ज्याक्सनको लागि आवश्यक छ भने त्यो संस्था सिस्टमेटिकली इम्पोर्टेन्ट ब्याङ्कभित्र पर्छ कि पर्दैन, हाम्रा सबै रेगुलेसन्सहरू त्यो संस्थाको लागि इलिजिबल मा केही छुट दिनुपर्ने हुनसक्छ कि त्यसमा पनि सेन्ट्रल ब्याङ्कले भोलिका दिनमा सोच्ला। त्यस्तै गरेर हामी चाहिँ एक्सपेक्टेड क्रेडिट लस अथवा इसिएल इम्प्लिमेन्टेसनको चरणमा छौँ। यही वर्षदेखि रिपोर्टिङ पनि सुरु भएको छ। यसले पनि इसिएलले निर्धारण गर्ने चाहिँ लोन लस प्रोभिजन र अहिलेको एक्जिस्टिङ हाम्रो नेपाल राष्ट्र ब्याङ्कको 2 नम्बर निर्देशनले गर्ने लोन लस प्रोभिजनको बिचको जुन डेभिएसन छ त्यो डेभिएसनलाई भला 5 वर्ष एड्रेस गर्ने एउटा फर्मुला त निकालिएको छ। त्यति हुँदाहुँदै पनि घ वर्गको लघुवित्त वित्तीय संस्थाहरू जसले चाहिँ इसिएलमा जानुभएको छ, क्यापेसिटी कति छ र उहाँहरूलाई हामी कति चाहिँ इन्भल्भ गराउन सक्छौँ, उहाँहरूको लोनहरू चाहिँ के भन्छ अब नन कोलाटरलाइज लोनहरू छन्, धितो छैन, धितो नभएको अवस्थामा त्यसको ट्रिटमेन्ट कमसेकम डिसिजिएफमा यदि क्रेडिट ग्यारेन्टी छ भने त्यसलाई एड्रेस गर्ने कुनै एरियाहरू छ कि छैन, त्यसमा पनि भोलिका दिनमा सेन्ट्रल ब्याङ्कले सोच्ला भन्दै मेरो यो छोटो प्रस्तुति मैले यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।